ठ्याक्कै 452.6 किलोमिटर कुदेको छ आज। र गाडीले एकदम राम्रै पर्फर्मेन्स गरेर आइरहेको छ, त्यसमा कुनै त्यो छैन। एउटा आवाज, त्यो पनि स्लोमा चाहिँ नि टेक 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 गरेर आवाज आइरहेको छ, भित्रबाट होइन। हेर न है, कहाँसम्म लाइट देखाएको छ होइन। यसरी राति यो जङ्गलको बाटोमा हो कि यो लाइटको युज भनेको होइन। हेरौँ न ल, पुरै भिजिबिलिटी पुरै क्लियर छ क्या। जय श्री रामजी। र तेलको लाइन यति छ र ठ्याक्कै कति कुदेको छ त भन्दाखेरि के भयो, किन मधुरो आएको यस्तो यो 130 किलोमिटर कुदेको छ होइन। तेल अझै रिजर्भमा आएको छैन। भनेपछि यसले एभरेजमा अब अहिले कति लिटर जान्छ तेल, किनभने तेल हाल्छु। यो ट्रिप लामो, यहाँबाट बिर्तामोडसम्मको ट्रिप हुनेवाला छ र ढिला भइसकेको छ कि 12 बजेर 56 मिनट, 1 मिनट गइसकेको छ। र हेटौँडाबाट म एक्लै छु र वीरगन्जबाट हाम्रो मलाई माया गर्ने मेरो सब्सक्राइबर, मेरो भिडियो हेर्ने र भनौँ न अब साथी भइसक्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ। पथलैयामा हाम्रो भेट हुन्छ र अनि पथलैयाबाट हाम्रो यात्रा कन्टिन्यू हुन्छ। तेल यहाँ चाहिँ फुल ट्याङ्क गरेर हिँड्नुपर्छ। र मैले लास्ट टाइम रिजर्भमा आउँदा 70 लिटर हालेको थिएँ र अब अहिले कति लिटर जान्छ फुल ट्याङ्क गर्दाखेरि त्यसबाट माइलेजको अन्दाज भइहाल्छ। लगभग 8 त दियो यसले भन्ने कुरो मैले बुझिसकेको छु। त्यो 8-9 दिन्छ जस्तो लागिरहेको छ। र लङ ट्रिप अब आज गर्दाखेरि अझ थाहा हुन्छ क्या, किनभने 70 लिटर ट्याङ्की हालेर काठमाडौँमा धेरै गुडियो होइन, डाँडा काँडामा पनि गइयो नि त। अब अहिलेको तेलबाट चाहिँ लङ ट्रिपमा कति दिँदो रहेछ भन्ने कुराको अझ अन्दाज हुन्छ। र यहाँबाट घरबाट अब बजारतिर गइँदैछ। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र यो ट्रिप सुरुवात भइसकेको छ, लङ ट्रिप होइन। यहाँबाट हेटौँडाबाट बिर्तामोड लगभग 400को एराउन्डमा छ जस्तो लाग्छ मलाई। र 400 किलोमिटर कन्टिन्यू आज दौडाउँदाखेरि यसको पर्फर्मेन्स पनि थाहा हुन्छ, किनभने यो गाडी लिएर छोटो छोटो मात्रै ट्रिप गरिएको थियो होइन, र डाँडा काँडामा गइएको थियो भने अब आज चाहिँ यसको रियल टेस्ट, लङ ट्रिप गर्दाखेरिको यसको माइलेज, यसको पर्फर्मेन्स सबै थाहा हुन्छ। र हामी अगाडि बढिसकेका छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ बनाउने प्रयास गर्छु म। साथसाथै होइन हाम्रो रोडको चाहिँ अपडेट पनि दिन्छु। यो हेटौँडामा भनिहालेँ नि, यो अटोहरूको अलिकति ज्यादती नै बेसी छ कि के हो के हो भने जस्तो कि जहाँ मनलाई त्यही बिचमा ताल पऱ्यो भने बिचमै रोकिदिने होइन, ताल पऱ्यो भने अब के छ के छ कि यिनीहरूको के एटिच्युड हो म बुझ्नै सक्दिनँ, गाह्रो छ। 00बाट सुरु भयो, कति जाँदो रहेछ थाहा भइहाल्छ। र मेन माइलेज भनेको अब थाहा हुन्छ कि तराई जाँदाखेरि। ए हेटौँडा बजारमा बोर्ड देख्न सक्छौँ होइन, काकड भित्ता ठ्याक्कै यहाँबाट 394 किलोमिटर रहेछ। धरान 394, धरान 321, विराटनगर 324 रहेछ होइन। भनेपछि काकड भित्ता मात्रै 394 रहेछ भनेपछि हामी काकड भित्ता पनि पुग्दैनौँ। बिर्तामोड भनेको काकड भित्ताभन्दा लगभग 50 किलोमिटर यता त्यस्तो जस्तो लाग्छ। कति किलोमिटर कुदिन्छ अब त्यो त यहाँ सुरुवात भइसकेको छ होइन, हामीले थाहा पाइ नै हाल्छौँ। र हाम्रो यात्रा, मेरो यात्रा चाहिँ यहाँबाट सुरुवात भयो। र यहाँ हामीले देख्न सक्छौँ यी यस्तो कलाकारिताहरू होइन। र ठ्याक्कै यो चुरिया माई मन्दिरको माताजीको अगाडि आइपुगेको छ। र जय चुरिया माई कि जय माताजी। यो यात्रा सफलतापूर्वक सम्पन्न गराइदिनु होला, किनभने यात्रा टाढैको छ होइन। त्यति टाढा पनि होइन, अब 400 किलोमिटर पनि छैन, लगभग 300 एराउन्डमा छ भने माताजीलाई यहाँ प्रणाम गरेर अनि यात्रा अगाडि बढ्दैछ। र पथलैयाबाट अनि अघि पनि भने मैले हाम्रो नरेशजी, नरेश सर हुनुहुन्छ, उहाँलाई पिकअप गरेर अनि हाम्रो यात्रा चाहिँ वास्तवमा अगाडि बढ्छ पथलैयाबाट पूर्वतर्फ। अब हामी पथलैयामा नरेशजीलाई लिन आउनु नपरेको भए मदन भण्डारी हाइवे हुँदै सिन्धुली गढी निस्किएर अनि सिन्धुली निस्केर गढी होइन अनि भिमान हुँदै अनि धरानी टहरी निस्किन सक्थ्यौँ होइन। अब यो पूर्व पश्चिम राजमार्ग नहिँडेको पनि धेरै भयो, तर बाटो निर्माण भइरहेकोले गर्दा डिस्टर्बेन्स चाहिँ के हुन्छ भन्ने कुरा अगाडि हामीले थाहा पाउँछौँ होइन। मुख्य रूपमा अब इटहरीबाट बिर्तामोडतर्फको वेमा उता चाहिँ बाटो विस्तारको काम भइरहेको कुरो आइरहेको छ होइन, जहाँ बिर्तामोडमा फेरि एकजना अर्को सर, हाम्रो अजित सर हुनुहुन्छ, उहाँलाई भेट्न गइँदैछ। उहाँको इन्फर्मेसन अनुसार, किनभने उहाँ वहीँको बासिन्दा भएको हुनाले गर्दाखेरि हेरौँ के हुन्छ र कति समयमा पुगिन्छ होइन। 1:30 भएको छ र 2 बजे हामी पत्लैयामा भेट्ने भन्ने हाम्रो नरेश सरसँगको प्लान रहेको छ। 2 बजे त हामी पत्लैयामा भेट्छौँ नै पक्कै पनि, यो अब जानी भएकै हो। र ठ्याक्कै 2:15 भइसक्यो। 2 बजे यहाँबाट हिँड्ने भन्ने हाम्रो प्लान रहेको थियो, तर अलिकति अब यो अप्पर झट प्लान बनेको हुनाले हाम्रो नरेश सरको अलिकति अब आफ्नो व्यावसायिक कुराहरू मिलाउनु पर्ने हुन्छ, घरायसी कुराहरू मिलाउनु पर्ने हुन्छ, मिलाएर आउँदै हुनुहुन्छ। उहाँलाई वेटिङमा छु भनौँ न यहाँ। र बिस्टलाई अब यहाँ एकछिन रेस्ट गर्छ बिस्टले होइन। र ठ्याक्कै यो पत्लैया चोकमा छु भने अब यो यात्रा हाम्रो नरेश सर आइसकेपछि, उहाँ आइसकेपछि यहाँबाट कन्टिन्यू यो महेन्द्र राजमार्गको हामीले यहाँ मुख्य यो भनौँ न यो देख्न सक्छौँ यो चोक होइन। महेन्द्र राजमार्ग धेरै फेज भएर पूर्ण रूपमा यो कम्प्लिट भएको हो, जुन पूर्वमा काकडभिट्टादेखि पश्चिममा महेन्द्रनगरसम्म जोडिने यो पूर्व पश्चिम राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, अहिलेको पूर्व पश्चिम राजमार्ग भयो, पहिलाको महेन्द्र राजमार्ग, महेन्द्र राजाको पालामा यो चाहिँ कम्प्लिट भएको हुनाले गर्दाखेरि होइन, र कति फेजमा चाहिँ नि अब यहाँ यो शिलान्यास अथवा यो चाहिँ बनाइएको थियो भनौँ न। छ भने अब हाम्रो यात्रा यहाँबाट एकछिनमा कन्टिन्यू अगाडि दृश्यहरू देखाउँदै कति समयमा पुगिन्छ होइन। अब 2:15 भइसकेको छ, हेटौँडाबाट तेल हालेर फुल तेल कम्प्लिट हालेर अनि आइएको छ। अब यहाँबाट कति बजी हिँडिन्छ पत्लैयाबाट र कति बजी पुगिन्छ, यो भिडियोमा अन्तिमसम्म हजुरले थाहा पाउनु नै हुन्छ पक्कै पनि। र तेल कति घट्छ र कति किलोमिटर हुन्छ त्यो पनि थाहा पाइन्छ। र गर्मी चाहिँ छ कि लास्टै, यो बाहिर बस्दाखेरि कति एसी खानु भनेर बाहिर निस्केको, एकछिन कुरौँ अनि अगाडि बढ्नुपर्छ। 3 बजेर 9 मिनट गइसक्यो है। पत्लैयाबाट पनि आउनु भएन, यहाँ यो गण्डक यो वीरगन्जको यो एरियामा आएको ढिला भइसक्यो, यो 3 बजिसक्यो। धेरै ढिला भयो त यार,
धेरै ढिला भयो, त्यसको लागि आधी घन्टाको लागि सरी है दाइ।
आधी घन्टा मात्र हो र डेढ घन्टा भइसक्यो। अनि ल बस्नु ल।
जाउँ दाइ, जाउँ।
ल अब यहाँ वीरगन्जबाट हिँडिन्छ। अब केही समस्या थियो कि घरमा केही समस्या थियो कि?
छैन, छैन।
हो,
ब्याङ्कको क्लोजिङले गर्दा।
ल ठिक छ, ठिक छ, ल ल ठिक छ, ल ल फाइनली आउनुभयो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। एकछिन त यहाँ अब फोन पनि कति गर्नु है।
हजुर।
ठिक छ, त्यही राख्दा को बस्ने हो र पछाडि राख्दा नि बजार राख्दा नि होला। अरूभन्दा नि 3:10 भइसक्यो। अहिले हाम्रो पत्लैयाबाट नरेश सर साथी हुनुहुन्छ, साथ दिनलाई आउनु भएको छ भने अब हाम्रो यात्रा चाहिँ 1 नम्बर पुलबाट सुरुवात भयो र अब बिर्तामोडतर्फको वेमा होइन 5:30 भएको छ र पत्लैयाबाट अगाडि बढिँदैछ। अब समय कति लाग्छ हरेक कुरा यो भिडियोमा थाहा पाइन्छ। अब माइलेज कति दिन्छ होइन, फुल ट्याङ्क नै छ अझै पनि, कतिसम्म को इन्जिनको क्यापेसिटी होइन, इन्जिनको पर्फर्मेन्स एभ्रिथिङ हामी हेर्छौँ भने यात्राको रमणीय पलहरू र एकदम इन्ट्रेस्टिङ पनि बनाउँछौँ पक्कै पनि, होइन त सर?
हजुर सर, एकदम इन्जोय गर्ने यो ट्रिप।
हामीले गरेको इन्जोयलाई हामी सेयर गर्छौँ पक्कै पनि होइन।
स्योर।
ल ठिक छ। यसमा फेरि कालो आउँछ, हुन त म मान्छे कालो छु, किनभने यो अब क्यामेराको जस्तो के अरे मोबाइलको जस्तो हुँदैन नि त, यसलाई लाइट चाहिन्छ कि छुट्टै। र हामी ठ्याक्कै अब निजगढ बजार प्रवेश गऱ्यौँ। फाइनली ठ्याक्कै 4 बजेको छ। निजगढ बजार प्रवेश गऱ्यौँ भने अब यहाँबाट हाम्रो यात्रा अब चक्पुरतर्फको अगाडि बढ्छ। र अहिलेसम्मको यो गाडीको एक्सपिरियन्स कस्तो लागिरहेछ हजुरलाई?
अहिलेसम्मको कम्फर्ट त एक नम्बर कम्फर्ट छ।
कम्फर्ट छ,
जापानिज गाडी हो,
बडी रोल छैन, गाडी स्टेबल छ, होइन।
बडी रोल छैन, स्टेबल छ गाडी।
हामी ठ्याक्कै 4:30 भएको छ। चप्पुर कट्यो होइन सर हामी अहिले?
हजुर।
चप्पुर कटेर यो हाइवेमा एकछिन यसो सुसु ब्रेक गरौँ भनेर रोकेका छौँ भने अब यहाँबाट हाइवे दमदार छ होइन, यस्तै टालटुल छ, टालटुल भएपछि त्यही अनुसारले दौडिराखेको छ, ठिक छ। र अहिलेसम्म पर्फर्मेन्स राम्रै छ होइन। इन्जिनको आवाज चाहिँ अब यो पजेरोको हरेक इन्जिनको आफ्नो आवाज हुन्छ कि के हुन्छ है,
डिजल गाडी अलिअलि भइहाल्छ।
भइहाल्छ है। हेरौँ, मेन कुरो आवाज के को भन्ने कुरा भन्दा पनि मेन कुरो यसले अब 400 आज कुद्दाखेरि कस्तो भरेसम्म के गर्छ भन्ने कुरो। अहिलेसम्म त ओके छ,
आवाजलाई इग्नोर गरौँ, पर्फर्मेन्सलाई इन्जोय गरौँ।
इन्जोय गरौँ हो। ल अब एकछिन, अब यत्रो कुदेर आउँदाखेरि एकैचोटि स्टार्ट बन्द गरिहाल्नु हुँदैन नि त होइन, एकछिन बरु केही फरक पर्दैन, त्यो भइरहन्छ।
हो, एकछिन रेस्ट गर्छ, आइडल हुन्छ।
मेन हर्न चाहिँ बजेन क्या हाम्रो, हर्नमा त्यहाँ तार केही भएको छ र
त्यही त्यस्तै लाग्छ मलाई त।
फ्युज गयो कि जस्तो पनि लाग्यो कि मलाई त्योको हिसाबमा हेर्दाखेरि। ठिक छ, यसलाई अब वहीँ हेरौँला। अहिले अब अघि आउँदा आउँदै बाटोमा चाहिँ नि आफै हर्न आफै बज्यो, नथिचिकनै आफै हर्न आफै बज्यो क्या, पोइँ गरेर बज्यो। अनि त्यसपछि बन्द भयो, बन्द भएपछि बन्द भएको भइ भयो क्या, बन्द भएको भइ भयो। अनि थिच्दाखेरि नि बजेको छैन क्या, त्यो फ्युज अथवा वायरिङ सर्टहरू त्यसले गर्दाखेरि भएको जस्तो लागिरहेछ होइन। त्यसलाई चेक गर्नुपर्छ के भएको रहेछ। हर्न भएन भने चाहिँ अलिकति के नभए के नभए जस्तो के, किनभने अब बाइकहरू लाई अलिकति हर्न आवश्यक पर्छ नि त, दिनुपर्ने आवश्यक पर्ने ठाउँमा दिनुपर्ने ठाउँमा नभएपछि अलिक चलाउन गाह्रो हुँदो रहेछ। एकदम भयो कि अब म सुसु गरिहाल्छु, अनि त्यसपछि अनि हामी अगाडि बढ्छौँ, किन ढिला भइसक्यो, 4:30 भइसक्यो, भर्खर हामी चपुर कटेर अगाडि बढ्दैछौँ। र यो यता पनि 4 लेनको बाटो होइन बन्नलाई, जुन एसियन हाइवे अन्तर्गतको बाटो बन्न सुरुवात गरिसक्यो, यता पनि बनाउन, उता बर्दिवासबाट उता त पहिल्यै काम गरिरहेको हो, अब अहिले कस्तो छ हामीले थाहा पाउँछौँ। यहाँ पनि साइड साइडमा बढाउने काम चाहिँ सुरुवात भएको छ भनौँ न। र बर्सात सुरु भइसकेको छ यहीँ। अल्टो पोखरी तर्दै हिँड्नुपर्छ, पोखरी तरेर जाउँ कि यताबाट जाउँ त? जान्छ पोखरीबाट, पोखरीबाट लगाउनु होइन, यत्रो भएको के काम,
हो। ओहो,
यत्रो बम्पर राखेर के काम लाग्यो त होइन,
सदुपयोग गर्नु पर्यो नि।
गर्नु पऱ्यो नि। धुनलाई त हाम्रो अजित सरले धोइदिइहाल्नुहुन्छ नि। हामी धुने ठाउँमै जाँदैछौँ बिर्तामोड। अजित सरले यो भिडियो हेर्नुहुन्छ, अब आज त हेर्नुहुन्न होइन, आज त गएर भेटिन्छ, अब भोलि कहिले हाल्छु, अब कहिले त्यो हुन्छ। अजित सरले भित्र बाहिर सब टल्काइदिन्छु सर आउनु न भन्नुभएको छ, टल्काइदिइहाल्नुहुन्छ नि। र हामी यो कुन चोक आयौँ, यो के ठाउँमा आइपुग्यौँ खै? हरिवन त होइन,
हरिओम सरलाई।
हरिवन हो, हरिवन आइपुग्यौँ। र यो यतातिर भएपछि अब लोकल ट्राफिकहरू हुन्छ होइन, बस ट्रकहरू हिँड्छन्, अनि अलिकति त्यस्तै नै हुन्छ। र यो हरिवन भनेको सब्जीहरू सस्तो पाउने ठाउँ पनि हो नि है,
गोलभेडाको सहर होइन यो है?
हो।
हो।
ठिक छ ल। बर्दिवास आइपुग्यो, ठ्याक्कै 5 बजेर 50 मिनट गएको छ।
हेलो, हजुर हजुर
बर्दिवासमा एकछिन रोकियो होइन, घामै छ अहिले पनि, 6 बज्न लागिसक्यो। अब केही खाजा खाउँ भनेर 1-1.5 घन्टा 2 घन्टा त वीरगन्जतिर नै हल्लियो, उतैतिर हल्लियो होइन। र बर्दिवास आइपुगेको छ। र मेन कुरो भनेको यहाँ खाजा खानलाई स्विट्स, जयलक्ष्मी स्विट्स एन्ड चाट हाउसमा यहाँ अब के खाने हामी यहाँ प्लान गर्छौँ भने, अर्को भनेको अब जुन अहिले यो बर्दिवाससम्म नै झन् झनै हरिवन भन्दा नि उतैदेखिबाट बाटो बनाउने, यो 4 लेनको बाटो बनाउनेले गर्दा डिस्टर्बेन्स छ। र यताबाट झन् बर्दिवासबाट उता झन् डिस्टर्बेन्स छ। त्यो हुनाले गर्दाखेरि त्यो बाटो नगइकन बरु भिमान निस्किएर होइन, अब हेटौँडाबाट सिधै आएको भए वीरगन्ज नआउनु परेको भए त त्यही बाटो सिन्धुली निस्किन्थ्यो, तर अब वीरगन्ज आउनु परेको हुनाले यहाँसम्म आइयो। अब यहाँबाट भिमान निस्केर अनि भिमानबाट चाहिँ सिधै मदन भण्डारी धरान चतारा हाइवेमा जाने कि भन्ने प्लान भइरहेछ। अब यहाँ केही खाजा खाउँ पहिला, अनि त्यसपछि अगाडि बढौँला। खाजा खाइयो र 6:15 बजे अब हाम्रो यात्रा फेरि यहाँबाट सुरु हुन्छ। मोबाइलमा चार्ज सकिन लागेको छ, अप्पर झट भएको हुनाले गर्दाखेरि मोबाइल फुल चार्ज थिएन, यसलाई चार्जमा राखिन्छ। र गोप्रोबाट अलिअलि हामी यहाँबाट भिमान निस्किन्छौँ होइन सर, अनि भिमानबाट अनि हामी मदन चतरा धरान हाइवे हुँदै अनि हामी इटरी निस्किन्छौँ।
हजुर। भिमान भएर कटारी, कटारी गाईघाट हुँदै चतरा।
र लगभग अझै एक घन्टा त उज्यालै हुन्छ, एक घन्टा अझै 1-1.5 घन्टा उज्यालै हुन्छ, त्यहाँदेखि तराईमा उज्यालै हुन्छ।
यो बर्दिवासबाट अब भिमानतर्फको यो वेमा बिपी राजमार्गमा प्रवेश गरिसकेका छौँ। बिपी राजमार्गमा 18 किलोमिटर हामी हुन्छौँ, त्यसपछि अनि चतरा धरान हाइवेमा हामी प्रवेश गर्छौँ भने बाटो फिलिली हुनुपर्ने हो। अब यहाँको त अलिकति भिमानसम्म अलिकति अब यो बिपी राजमार्ग हो, अलिकति दुई लेनको होइन, एडभेन्चरस नै बाटो छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अँध्यारो हुन थालेपछि अलिकति त्यो आउँछ कि। र भिमान ठ्याक्कै आइपुग्यौँ हामी। र यो भिमानबाट अब हाम्रो यात्रा चतरा धरानतर्फको वेमा अगाडि बढ्छ। र यहाँबाट अब कति किलोमिटर छ त चतरा भन्दाखेरि, चतरा ए धेरै रहेछ त, 158 किलोमिटर रहेछ। धरान चाहिँ 176। र चतराबाट उस्तै उस्तै हो। चतराबाट हाम्रो धरान जाने र इटहरी जाने छुट्टिन्छ मेन चतराको मुख्य पोइन्टबाट। अनि लगभग इटहरी त्यस्तै नै 176 नै त्यस्तै नै होला, हाराहारी त्यस्तै नै होला।
हो।
अब यो बाटो भएपछि ढुक्क भयो नि त, अब उताको बाटो निर्माणधीन छ होइन, त्यसले गर्दाखेरि चाहिँ अनि काचार कुचुर काचार कुचुर भइरहन्छ होइन सर। त्यो हुनाले गर्दाखेरि अब मोबाइल चार्जमा राखिया छ, यसबाट अलिकति डिम आएर होला, त्यसलाई एडजस्ट गर्नु होला। र अब यो चतरा धरानको बाटो त मैले लगभग 3-4 चोटि होइन धरान जाँदाखेरि बनाइसकेको छु। यहाँको खासै दृश्य देखाउनु छैन, अलिअलि दृश्यहरू देखाउँदै अनि हामी इटहरीतर्फ जान्छौँ। र यो भिडियो अब बिर्तामोडसम्मको आउने भएको हुनाले र अब भिडियो धेरै लामो पनि किन बनाउनु भन्ने किसिममा चाहिँ खासै धेरै गरिएको छैन।
त्यही त,
अब यहाँबाट ड्राइभिङको इन्जोय लिन्छौँ हामी। र ड्राइभिङको हाम्रो के अरे नरेश सरलाई कस्तो लागिरहेछ?
एकदम इन्जोय, फुल इन्जोय।
इन्जोय छ नि?
यहाँको भ्यू देखेर त झन् इन्जोय भइरहेछ।
इन्भाइरोमेन्ट होइन, अहिले यस्तो पानी परेको, त्यही भएर हामीले झ्याल खोलेर पनि हिँडिरहेका छौँ। किन कति त्यो चिसो के अरे एसीको खाने होइन, बाहिर नेचुरल हावा खाउँ भनेर।
नेचुरल हावा खाउँ।
अब धुलोहरू आउने त्यस्तो भयो भने चाहिँ त्यही हामी त्यो अनुसारले गर्छौँ, एडजस्ट गर्छौँ र अगाडि यो वेमा हामी अगाडि बढ्छौँ। के बज्यो? 7:50 भइसक्यो। कटारी चोक, यो त्रिकोणे चोक होइन बाबु यो? यसको बत्ती नै बलेन त यार। हाम्रो यहाँ खतरा भ्लगर भेट भएको छ हाम्रो कटारी गाईघाटको।
खतरा होइन, ठिक ठिकै
ए अँ गुड गुड।
ठिक ठिकै।
के अरे भाइ तिम्रो भ्लगको नाम?
सन्देश भ्लग।
सन्देश भ्लग। सन्देश भ्लग स्पेसल हाम्रो चाहिँ बाइकको, कुन बाइक रे?
RN5 थियो, अहिले चाहिँ छैन, सरी।
गुड गुड, ठिक छ। कुन बाइकसँग मतलब भएन, कन्टेन्टसँग मतलब भयो। र हाम्रो जे होस् बाइकको कन्टेन्टहरू चाहिँ हाम्रो भाइले यो कटारी गाईघाट होइन यो एरियाबाट चाहिँ भाइले बनाइरहँदो रहेछ।
बाइकर्स कम्युनिटी यतै पुरैबाट
र हाम्रो अब यहाँ अब भेटघाट भइरहन्छ कि, अब भेटघाट भइरहन्छ, कार्यक्रम भइरहन्छ, त्यो ढिला हुन्छ कि अब हिँड्ने ढिला भएको 8 बज्यो, हामी भर्खर कटारी छौँ।
भेटघाट कार्यक्रम भइरहन्छ अब।
अब यहाँबाट धरान 126 भनेपछि लगभग लगभग त्यही 130 किलोमिटर इटहरी सम्म त अब यस्तै नै बाटो छ, टेन्सन छैन। र हामी कन्टिन्यू गर्छौँ अब यहाँबाट होइन सर? ल अब जाउँ ल। र यो कटारीबाट अगाडि बढिसकेको छ। र अब यो लाइट भनेको अब यस्तैमा हो नि त युज हुने भनेको होइन। अब अपोजिट साइडबाट आउने गाडीहरू आयो भने बन्द गरिदिने, होइन भने मेन कुरो भिजिबिलिटी क्लियर हुनु पऱ्यो भन्ने कुरो। र यो हावाहुरी बाहिर चलाएको छ, अघिसम्म चाहिँ झ्याल खोलेर चलाइराखेको थियो। हावाहुरी पानी चाहिँ पर्ला जस्तो छ, ठुलै पानी। र हामी ठ्याक्कै यो कहाँ रे सर?
गाईघाट हामी आइपुग्यौँ।
गाईघाट आइपुग्यौँ होइन। अगाडि गाईघाटको मुख्य अब शालिग गाई र गौमाता र बाछीको होइन, बाछा बाछीको हामीले यहाँ शालिग देख्न सक्छौँ।
हजुर।
ठ्याक्कै 9 बजे ल, घन्टाघरको समय पनि मिलाएर रहेछ। यहाँ पनि 9 ठ्याक्कै बज्यो, त्यहाँ पनि 9 ठ्याक्कै बज्यो। ठ्याक्कै 9 बजे हामी यो गाईघाट आइपुगेका छौँ होइन। रातिको ड्राइभिङ होइन, जे होस् अब फग लाइटले धेरै युटिलाइज भएको छ है ठाउँ ठाउँमा, जङ्गलहरूमा, अब यो सिटीहरूमा, अब कहीँ अरूलाई असर गर्ने ठाउँमा त बालिया छैन, किनभने अब आफूलाई पनि अरूले हेट गर्न आउँदाखेरि रिस उठ्छ नि त, त्यस्तै नै हो। तर अब त्यस्तै फेरि हेट गरेर आएर डिम नगर्नेलाई चाहिँ बालिदिन्छु फेरि, त्यो चाहिँ गर्नुपर्छ। र अब गाईघाटबाट अगाडि बढिँदैछ। अझ यहाँ गाईघाटबाट अब 9 बजियो भनेपछि यहाँबाट कति किलोमिटर होला त हाम्रो?
लगभग 130-35 बिर्तामोडसम्म।
बिर्तामोड होइन?
हजुर हजुर, 30-35।
बिर्तामोड 130-35 भनेपछि लगभग अब इटहरी त कति 30-35 किलोमिटर,
इटारी होला 50-40, 40-50 किलोमिटर जति होला।
40-50 किलोमिटर है। ल ठिक छ, ल इटहरी आइपुग्नु लागेको छ। अब 10 बजी इटहरी पुगिन्छ जस्तो लाग्यो है।
हो
गुड गुड, ल ल अब हामीले अब राति भएको हुनाले खासै दृश्यहरू अब अँध्यारोमा के देखाउनु सर होइन, देखाउँदै गइराखिया छ अलिअलि दृश्यहरू, अझ केही भएछ भने देखाउँदै जाउँला।
हजुर,
हाम्रो सरलाई त केही त्यो भएको छैन नि?
छैन केही समस्या छैन, केही समस्या।
सरलाई कुनै समस्या छैन नि?
केही समस्या सर नभन्नु, भाइ भन्नु।
होइन, जे भए पनि उमेरले भए पनि एउटा त्यो अनुसारमा उमेरले भाइ भए तापनि ठिक छ।
समस्या छैन, कम्फर्टेबल छ, समस्या छैन, 1% इस्यु छैन यसमा गाडी छैन।
गाडीमा इस्यु छैन है, राम्रो छ, ठिक छ। अब पुरानो गाडीले यतिको पर्फर्मेन्स गरेको छ, मान्नै पर्छ।
पुरानो भन्नाले मात्र हो, नयाँ नयाँले छुन पनि सक्दैन।
चिन पनि सक्दैन है। ल ठिक छ, ल ल हामी अब अगाडि बढ्दैछौँ। र यो जुन लाइट इन्डियामा देखिन्थ्यो, इन्डियाको लाइट सिस्टम चाहिँ पुरै तराई भेगमा भनौँ न देख्न पाइन्छ हामीले। वीरगन्जतिर पनि अब यो सबैतिर देख्न पाउँछौँ हामीले।
वीरगन्जतिर पनि छ।
तराई भेग नभनौँ, जति पनि अब काठमाडौँतिर चाहिँ खासै ट्रेन्ड छैन, तर तराई भेगमै छ धेरै। र ठिक छ, तेल अब यति एक लाइन तल झरेर अलिकति तल झरेको छ र तेल हालेदेखिबाट 291 किलोमिटर कुदेछौँ हामी। 291मा यो सिधै यहाँसम्म होइन, किनभने अब हामी हेटौँडा वीरगन्ज गयौँ, फेरि वीरगन्जबाट पथलैया फर्केर आयौँ, त्यो त एड गर्नु मिलेन। टोटल कति भनेको ठिक छ। अब हामी अगाडि बढ्दैछौँ। यो फ्ल्यास लाइट बल्या हुनाले यहाँ अगाडि टल्क्या होला। र यो ठ्याक्कै 8:45 दसैँ भइसक्यो होइन। र एकछिन यो बेलटारबाट अलिकति अगाडि बढेपछि सुसु ब्रेकको लागि रोकिया छ भने जङ्गल छ, पानी पिएर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। र नाइट ड्राइभ धेरै भयो होइन, नाइट ड्राइभ खासै नदेखाउँ भनेको। अब हुन त यताको हामीले पहिला अब अपडेटको हिसाबमा के नै छ र यो अब ट्राभल हो र 81 अप्पर झट पऱ्यो भनौँ न। हाम्रो बुलावा आयो, बुलावा नआइकन कहीँ पनि गइँदैन भने जस्तै बुलावा आयो। अनि हाम्रो बिर्तामोडको अजित सरको नेक्स्ट भिडियोमा हजुरले उहाँको जुन बिर्तामोडमा भएको अफिस होइन, जुन सेरामिक कोटिङहरू एभ्रिथिङ गाडीको चाहिँ नि वासिङदेखि लिएर बिर्तामोड चोकमा रहेको छ, त्यसको डिटेल भोलि नेक्स्ट भिडियोमा आउँछ होइन। आज त अब उहाँले नै जसरी नै आउनुपर्छ आउनुपर्छ भन्नुभयो हुनाले 12 बजे उहाँसँग कुरो भएको प्लान भएर उहाँलाई लिन जाने यताउति गर्ने गर्दाखेरि 3:30 लगभग नै भइसकेको थियो होइन। त्यो हुनाले गर्दाखेरि रातिकै ट्राभल भयो। अब इटहरी लगभग यहाँबाट 40-45 किलोमिटर 50 किलोमिटर एराउन्डमा होला। त्यसपछि अनि फेरि बाटो उता बन्दै गरेको हुनाले खाल्डाङ खुल्डुङ छ भन्दै हुनुहुन्छ। अब हेरौँ कतिको छ, पानी पराएर छ भने झन् फेरि अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भन्दा पनि अब हाम्रो गाडीलाई त अप्ठ्यारो भन्ने हुँदैन, तर पनि जुन डौडाउनु पर्ने त्यसो डौडाउनु सकिँदैन, समय कन्ज्युम हुन्छ भन्ने कुरा हो। र यो लाइट चाहिँ अब जङ्गलमा बाल्दै हिँडिन्छ, जो सजिलो भएको छ। गीत सुन्दै आनन्द लिँदै हिँडिएको छ। ल, जिल्ला प्रहरी कार्यालय उदयपुरको सीमा क्षेत्र यहाँबाट समाप्त भयो र यो कोशी पुल भनिन्छ यसलाई।
उदयपुरको समाप्त कोसी स्टार
अब तल गएर जुन सप्तकोशीको हुने त यता भइहाल्यो होइन। र हामी कोशी पुल क्रस गर्दैछौँ। कोशी पनि बढेकै छ किनभने अब डाँडा काँडामा पानी परेको छ होइन। र हामी अब यो तरिसकेपछि अनि के जिल्लामा प्रवेश गर्छौँ त भन्दाखेरि कोशी जिल्लामा प्रवेश गर्छौँ होइन। कोशी जिल्लामा प्रवेश गर्छौँ जस्तो लाग्छ मलाई। पानी छिटै मात्रै राखेको छ, हामीले चाहिँ त्यस्तो ठुलो पानी पाएको छैनौँ अहिलेसम्म। र 10 बजेर 25 मिनट गइसक्यो आज। ठ्याक्कै चतारा आइपुग्यो। अब यताबाट जाने चाहिँ धरान भयो भने हामी सिधै जाँदाखेरि चाहिँ इटहरी जान्छौँ र चतारा आइपुग्यो बल्ल बल्ल।
यो सिधा
पानी सिमसिम सिमसिम परिरहेछ। आजको ड्राइभ भोलिको हुन त त्यो थकाइ त्यस्तो महसुस भएको छ छैन है, त्यस्तो थकाइ लागेको जस्तो भएको छैन।
छैन,
हामी हिँडेको लगभग कति घन्टा भयो?
लगभग 8 8.5 घन्टा भयो, 8 घन्टा त पक्कै भयो, 7 घन्टा भयो, 3:30 अनि 7, 10:30, 7 घन्टा एक्ज्याक्ट,
7 घन्टा भयो होला, किनभने हामी 3 3:30 बजी 7 घन्टा एक्ज्याक्ट भयो हामी हिँडेको। म हिँडेको त धेरै भइसक्यो नि।
1 घन्टा 1.5 घन्टा एक्स्ट्रै भयो।
हेर न कहाँसम्म लाइट देखाएको छ होइन। यसरी राति यो जङ्गलको बाटोमा हो कि यो लाइटको युज भनेको होइन। हेरौँ न ल, पुरै भिजिबिलिटी पुरै क्लियर छ क्या। र जुन साइड साइडमा जुन यो राखिएको रिफ्लेक्सन लाइट भनौँ न होइन, रिफ्लेक्सन लाइट चाहिँ नि कहाँसम्म परसम्म पनि यसले देखाइरहेछ क्या। र चतराबाट हामी इटहरीतर्फ अगाडि बढिसकेका छौँ। पानी परेर शीतल शीतल भएको हुनाले झ्याल खोलेका छौँ र एकदम मजा आइरहेको छ।
इटहरी 18 किलोमिटर।
18 किलोमिटर अब इटहरी आइपुग्नलाई। इटहरी गएर केही खाने हो र?
दुई दुई रोटी खानुपर्छ दाइ दाजुभाइ।
खाइदिउँ, किनभने त्यहाँबाट फेरि अर्को 2 घन्टा लाग्छ।
भोक लागिसक्यो अब। अर्को 2 घन्टा लाग्छ।
फेरि बाटो यस्तो राम्रो बाटो, रेस्ट पनि हुन्छ, गाडीलाई पनि रेस्ट हुन्छ।
एकछिन रेस्ट पनि हुन्छ। त्यसपछि त 12 12:30 गएर सुत्ने हो।
सुत्नै हो, त्यही गरौँ ल। हेरौँ न ल। आहा, यो लाइटको के अहिले पो मजा आयो त है। जङ्गलको बिचमा साइड साइडमा रुखहरू छन्। अगाडिबाट गाडी आउँदाखेरि, बाइकहरू आउँदाखेरि चाहिँ बन्द गरिदिनुपर्छ। फेरि ल हेरौँ न, यो बन्द गर्दा कस्तो हुन्छ होइन, केही देखिँदैन यो बन्द गर्दा। र ठ्याक्कै 11 बजी हामी यो इटहरी चोकमा आइपुगेका छौँ। र अब हामी त जाने सिधै नै हो होइन, यता गएपछि विराटनगर, यता गएपछि धरान। मुख्य अब इटहरीको चोकमा आइसक्यौँ। तर अब केही खाने कि भनेर हामीले खोजिराखेको हो। खानको लागि यो हाइवेमा त हुनुपर्ने त हो।
बन्द भइसक्यो जस्तो छ।
बन्द भइसकेको छ है। चोकतिर छ, अलि अगाडि छ कि हेरौँ न। र अब
हो, अब वेट नगरौँ, जाँदै गरौँ।
इटहरी चोकबाट अगाडि बढिँदैछ। र अब यता त बाटो बन्दैछ भनेको छ, अब झन् बाटो बन्ने ठाउँमा झन् के होला र, भयो भने यही लगभग 1-2 किलोमिटरको एरियामा होला कि भन्ने अनुमान है।
ए 1-2 किलोमिटर एरियामा।
तर 11 बजेकै ठ्याक्कै समय अलि ढिला भयो। खाजा खाएको हामीले लगभग ठ्याक्कै 5 घन्टा बेसी भइसक्यो र ठ्याक्कै लगभग आधी हुन हुन लागेको छ। त्यो भने हामीले ठ्याक्कै तेल हालेर 375 किलोमिटर कुद्यो यो इटहरी आइपुग्दाखेरि। र अहिलेसम्म नो इस्यु, तर अलिकति अब इन्जिनबाट होइन, अब खै काहीँ के टच भएको जस्तो आवाज आइरहेको छ कि यो केही के आवाज हो भन्ने कुरो एकचोटि हेर्नुपर्ने छ। अघि एकचोटि हेर्न चाहिँ खोजेको, यहाँ रोकेको ठाउँमा खाना खाने ठाउँमा रोकेर अनि राम्रोसँग इन्सपेक्ट गरौँला भनेर भनेको, पाइएला जस्तो छैन खै। अरे स्लिप मोडमा गइसक्यो यो पनि। यसलाई अरे यार,
स्लिप मोडमा पनि दुईचोटि फोन आयो भने थाहा हुन्छ होला।
11:15 भइसक्यो र हामी इटहरी चोकबाट यता आयौँ, केही खानेकुरो पाएनौँ। हाम्रो यहाँ नरेश सरलाई चाहिँ चाउचाउ खुवाउँदैछु, चाउचाउ बिस्कुट, अझ चियाको व्यवस्था भएन होइन।
चाउ चाउ।
ठिक छ, नेक्स्ट टाइम फेरि त्यो पनि व्यवस्था गर्दै हिँड्नुपर्छ। तर गर्मी छ, गर्मीमा पनि चिया बिस्कुटसँग चाहिँ मिठो हुन्छ कि। र गाडीले एकदम राम्रै पर्फर्मेन्स गरेर आइरहेको छ, त्यसमा कुनै त्यो छैन। एउटा आवाज त्यो पनि स्लोमा चाहिँ टेक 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 गरेर आवाज आइरहेको छ, भित्रबाट होइन बाहिरबाट आवाज आइरहेको, यो पाङ्गडाबाट भन्नुहुन्छ नरेश सरले। हामीले हेरेको काहीँ केही चाहिँ लुज सुज भएको छ कि भनेर, टायर के अरे नट छ टायरको भनेर हेर्दाखेरि यो कहिलेकाहीँ क्यालिबरहरू पनि हुन्छ भनेर यो खासै केही देखिया छैन। एकछिन अब रेस्ट पनि दिएको छ गाडीलाई। र यहाँबाट अब बिर्तामोड 100 किलोमिटर हाराहारी भनिदिउँ न होइन। र यी नाइट बसहरू, नाइट ट्रकहरू हिँड्नेछ। र माथिको नजारा हेरौँ न, आहा क्लियर छ, बादल बादल हिँडेको छ। र यो हाइवेमा अलिकति रिस्की नै पनि हुन्छ, अलिकति साइडमै छौँ हामी। अरू मेन कुरो भनेको के आवाज हो भन्ने कुरो पत्ता लगाउन सकिएन। त्यस्तो मेजर आवाज होइन होइन। हामीले इन्जिनको बनेट खोलेर रेस गरेर पनि हेऱ्यौँ, इन्जिनभित्र केही पनि छैन। बाहिरको आवाज भनेर बाहिर हेर्दाखेरि पनि छैन। अब त्यसलाई अब फेरि पनि आवाज आएछ भने अनि त्यसलाई भोलि अब चेक गर्नुपर्छ भने त्यस्तो मेजर चाहिँ छैन, मेजर छैन। रेस्ट गरौँ अनि जाउँ। अब यहाँबाट आज सुत्दाखेरि बिहानै हुन्छ, 2-3 नै बज्छ जस्तो, 2-3 नै बज्छ। भोलि मजाले सुतौँला, अनि त्यसपछि भोलि फेरि छँदैछ नि नेक्स्ट भिडियो त एक्सप्लोरको भिडियो। र हाम्रो अजित सर कुरेर बसिरहनु भएको छ हाम्रो लागि भनेर। हाम्रो यो भनौँ न पुरै बाटो चाहिँ 6 लेनको ठुलो बाटो बन्दैछ होइन। डाइभर्जन पाइराखिया छ, भर्खरै डाइभर्जन अगाडि आइसक्यो। र जोस बिचको बाटो पनि त्यति बिगारेको छैन होइन।
कहीँ कहीँ डाइभर्जन हुने ठाउँहरूमा चाहिँ डाइभर्जन गरिया छ भने अरू बाटो जोस पुरानै हाइवे पाउँछौँ हामीले। र 12 ठ्याक्कै भइसक्यो, 12 बजेर 1 मिनट भइसक्यो। हामी लगभग कति आयौँ होला इटहरीबाट?
इटहरीबाट हामी लगभग 15, 16, 17 किलोमिटर जति आइसक्यौँ होला।
त्यस्तै 18-20 किलोमिटर आयौँ होला।
18-20 किलोमिटर जति।
चिसाङ के भन्नेमा पुल भर्खरै गयो र निन्द्रा लाग्यो है।
लागेको छैन दाइ निन्द्रा त, मेरो त बानी भइसकेको छ 11-12 बजी सुत्ने।
आज नरेश सरलाई को के बेकार आएछु म जस्तो लागेको छैन। र जे होस् हाम्रो ट्राभलमा चाहिँ यसले सहयोग गरेको छ क्या आज यो लाइटले होइन। अरू अब अगाडिबाट आउनेहरूलाई त यस्तै हो, फेरि हाइवेमा फेरि यो के भन्छ ठुलो ट्रकहरूको लाइट त्यस्तै हुन्छ, अनि आँखामै खान्छ होइन, अनि आफूले पालिदिइसकेपछि उनीहरूले पनि डाउन गर्छन् क्या, र आफूलाई भिजिबिलिटी त भइ नै हाल्यो।
हो।
त्यो भइरहेछ भने अब हामी लगभग धेरैमा अब एक घन्टामा हामी डेस्टिनेसनमा पुग्छौँ। अनि डेस्टिनेसनमा पुगेर यो भिडियोबाट पनि हजुरहरूसँग नि बिदा माग्छौँ होइन। र यो काम भइरहेको छ इटहरीबाट सुरुवात हुने बित्तिकै यतापट्टि होइन डाइभर्जन, यो अगाडि हेर्नु मैले बन्द गरेँ, उसले बल्ल बन्द गर्यो, अब केही देखिँदैन कि त्यो भयो हुँदा उसको लाइटले गर्दाखेरि आफ्नो भिजिबिलिटी नै हुँदैन। त्यही भएर आफ्नो सुरक्षाको लागि र अब आफ्नो मात्रै हेरेर पनि हुँदैन, मैले अघि बारम्बार भन्ने गरेको छु, अरूको सुरक्षालाई पनि ध्यान दिनुपर्छ। आफूले देखियो भनेर फेरि अरूले आएर ठोक्नु पनि सक्छ नि त होइन, त्यो हुनाले त्यो पनि ध्यान दिनुपर्छ। र यो आवाज चाहिँ अझ पनि सल्भ भएको छैन, तर अब अरू चलाउनमा यताउतिमा छैन, स्लोमा चाहिँ नै आवाज आइरहेको छ होइन, टिक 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 गरेर। त्यो अब मेजर इस्यु होइन जस्तो लागिरहेको छ। त्यो त भोलि देखाउनुपर्छ, अब मोटा खर्च आउँछ कि के आउँछ होइन। तर अब अहिलेको लागि चाहिँ डेस्टिनेसनमा यसले पुर्याउँछ, किनभने मजाले गाडी चलिरहेको छ, त्यसमा कुनै इस्यु छैन। र अगाडि बाटो यता बनिसकेको बाटो, यताको बाटो बनिसक्यो, उता साइडमा बन्दैछ, यता पनि बन्दैछ, भइरहेछ ल। राति त खासै देखिँदैन होइन, भिजुअल त्यस्तो खासै छैन, यी लाइटले यसरी देखाइन्छ अनि क्लियर हुन्छ। केही कोही नभएको बेलामा चाहिँ होइन आफूलाई भिजिबिलिटी हुन्छ। र अब हामी डेस्टिनेसनमा पुगेर अनि फेरि भेट्छौँ र अनि भिडियोबाट पनि हजुरसँग बिदा माग्छौँ।
गुड नाइट
भन्ने बेला भएको छैन। हाम्रो नरेशजीलाई चाहिँ निन्द्रा लागिसकेको छ, हेर्नु भएको छ, एडभेन्चर भएको छ जे होस्।
हजुर।
र 12 बजेर 43 मिनट गइसक्यो होइन। र हामी दमक कटेर रतुवा पुल कटेर अब लगभग लगभग सुरुङ्गा आइपुग्नु लाग्यौँ। अब लगभग 15-20 मिनटको यात्रा छ र स्टार्टमै राखिएको छ होइन। र पर्फर्मेन्स राम्रो छ र त्यो आवाजको पनि जोड निकाल्यो। आवाज भनेको चाहिँ अलिकति त्यो तल के भएर रहेछ त्यसलाई हेर्नु छ, तर जुन रेस अलिक बेसी रेस दिँदाखेरि नर्मल उठाउँदाखेरि अब त्यसलाई एक्सप्लेन गर्न गाह्रो छ होइन। एक्सप्लेन गर्दिनँ, मैले बुझ्ने बुझिसकेँ। भोलि नर्मल मेजर इस्यु होइन, खासै सानो इस्यु हो, त्यसलाई भोलि देखाउनुपर्छ। र अब हिँड्नुपर्छ। र यहाँसम्म कति 421 किलोमिटर। अब यहाँबाट कति किलोमिटर छ?
18।
18 भनेपछि 422 18 40, 440, लगभग 450 किलोमिटर कुद्छ ल। र हामी ठ्याक्कै बिर्तामोड चोकमा आइसक्यौँ। यहाँ हाम्रो अजित सरले हामीलाई स्कटिङ गर्दै लानुहुन्छ, स्कटिङ गर्दै लाँदै हुनुहुन्छ। अगाडि स्पोर्टेज हाम्रो यहाँ अजित सरको। मेरो भिडियोलाई हेर्ने, माया गर्ने, कमेन्ट गर्ने हुनुभयो। र हामी कति बज्यो?
साढे
1 बजेर 37 मिनट गयो। अब त पुगिहाल्यो। ठ्याक्कै 452.6 किलोमिटर कुदेको छ आज पजेरो 2004 मोडलको गाडी कन्टिन्युसली। र यो तेलको सुई अब आधीभन्दा अलिकति तल झरेको छ। अब भोलि कति हुन्छ, किनभने यो सुईको भर हुँदैन होइन, अहिले चलिरहेको बेलाको। अब हेरौँ भोलि कति गुड छ, कतिमा तेल हाल्नुपर्छ बल्ल थाहा हुन्छ। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ 452 कुद्यो र हाफभन्दा अलिकति तल झरेको छ। यसको अपडेट हामी पाउँछौँ नि भने हाम्रो अजित सरको घरमा आइसकेको छ र ढिला पनि भइसकेको छ, 1:45 भइसक्यो र पजेरोलाई ओके छ। अब यो भिडियोबाट हजुरसँग बिदा माग्नु छ। र यो अजित सरको घर आइसकेको छ। अजित सर यहाँ हाम्रो लागि जागरण बस्नु भएको छ, के गर्नु। अब भोलि हाम्रो ओएक्स अटो केयरलाई हेरिन्छ, त्यो छँदैछ। र यहाँ तल पार्क गरिसकिएको छ।
भने ठ्याक्कै आज 452 किलोमिटर कुदियो ल।
452।
452 कन्टिन्यू कुद्दाखेरि पनि No problem.
नो प्रब्लम। Sound चाहिँ दामी लाग्यो क्या।
इन्जिनको?
अँ।
इन्जिनको साउन्ड ठिक छ। त्यो अघि आउँदा आउँदै के भयो, त्यो जस्तै स्लोमा रेस गर्दाखेरि उठाउँदाखेरि टिक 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 आवाज आएर तल कहीँ केही छोयो कि अथवा केही भयो कि। हामीले अघि इटहरीमा त्यो बोनेट खोल्यो, इन्जिनको बेमा केही पनि छैन, तल चाहिँ त्यो उठाउँदा के आयो त्यसलाई देखाउनु भोलि हेर्नुपर्ने छ। अलि रेस गर्दाखेरि के झट्ट रेस गर्दाखेरि चाहिँ तल टिक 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 आवाज आइरहेछ क्या।
त्यो केहीसँग केही टच भएर।
त्यस्तो नि हुनसक्छ भने।
साइलेन्सरको।
हो, साइलेन्सरहरू टच भयो।
साइलेन्सर चाहिँ केमा टच भयो क्या।
हो, तपाईँले अहिले पो ठाटी कुरा गर्नुभयो, त्यही हुनसक्छ, त्यसलाई भोलि देखाउनुपर्छ। ल सर ल। र अब यो ढिला भइसकेको छ, अब यो भिडियो लामो भए पनि एडजस्ट गरेर हेर्नु होला। हामीले रातभरि यहाँ यी नरेश सर र हामी रातभरि ड्राइभ गरेर तपाईँहरूलाई भिडियो देखाइरहेको छौँ यार। भिडियो सक्दो यो भिडियो चाहिँ 1 लाख भ्युज पुग्नुपर्छ ल, होइन अजय सर?
हो।
ल, अब भोलिको भिडियो झन् 1 लाख पुग्नै पर्छ। भोलि त वेबएक्स अटो केयरलाई पुरै प्रमोट गरिन्छ।
प्रमोट।
स्पोन्सर सब, स्पोन्सर यहाँ स्पोन्सर गरेर यहाँ बोलाउनु भएको अनि यत्रो आउने जाने सबै खर्च उहाँले बेहोर्नु भएको भन्न नमिल्ने।
अनि?
ल ठिक छ, यो भिडियो यहीँ यति भन्दै यो भिडियो राम्रो लाग्छ भने लाइक बटन पटक नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, सेयर गर्नु होला र नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।